तिमी नै हो मलाई।
बिस्तारै बिस्तारै बिस्तारै।
चढेपछि तेल पोखिन्छ नि त। ल ल ल ल, उठाउ उठाउ उठाउ। यहाँ यसले त।
फेरि।
Hi guys, namaste and welcome back to my YouTube channel and new vlog. म आज तपाईहरुलाई लाँदैछु टेम्के चुली मोटो भ्लग। टेम्के चुलीसम्म पुग्नु त्यति सजिलो चाहिँ पक्कै पनि थिएन यो बर्खाको बेला, त्यो पनि मोटरसाइकल राइडिङ गरेर धेरै कठिन अनि समस्याहरू पार गर्दै टेम्के चुली चुमेर फर्किएको भ्लग भिडियोहरू मैले लिएर आएको छु। अन्तिमसम्म हेर्नुहुनेछ, एकदम इन्ट्रेस्टिङ छ video. Keep watching guys, keep supporting, thank you. Hello hello, नमस्ते फ्रम खोटाङ। यो चाहिँ अहिले हाम्रो स्क्रिनमा तल खोटाङ बजार, त्यो छाङफाको एयरपोर्ट। अनि आज हामी चाहिँ छौँ टेम्के मयुङ सम्भवतः मयुङसम्म पनि हुनसक्छ, टेम्केसम्मको यात्रामा छौँ। मौसमले पनि राम्रै साथ दिएको छ, एकदमै राम्रो भ्यू देख्यो। जानु मान्दैन त हौ गाइस। हामी चाहिँ अहिले रक्सेम पान्धारे सडकको यात्रा गर्दैछौँ। हामी चाहिँ अहिलेको यात्रा चाहिँ हाम्रो टेम्के हो। टेम्के पुगेर त्यसपछि फेरि हाम्रो अर्को यात्राको हाम्रो तयारी हुँदैछ। बाटोघाटो यस्तै हो, गाउँघरको सजिलो छैन, तर एकदमै रमाइलो छ। कस्तो राम्रो डाँडा देख्यो यार।
यहाँ चाहिँ हाम्रो टोली आउँदै हुनुहुन्छ,
डाउन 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 डाउन, एकजना डाउन,
आउनुहुन्छ होला, मजाले ल्याउनु भयो ल।
एकजना डाउन, एकजना डाउन भनेको मैले, एकजना डाउन भनेको।
ल ल ल ल ल ल ल ल। हजुर यस्तै हाल्नुपर्छ कि काका, मलाई शङ्का लागिसक्यो यहाँ। अघि डाउन भनेको त नि, डाउन भनेको रितेशले। अह
एकजना डाउन भनेको।
म त निस्केको। लु घचेको जाउँ।
अलिकति पिकअप दिँदा।
तलतिर त केही भएन।
अरे दामी ठाउँमा आइपुग्यो है, दामी ठाउँमा पक्का लेखाइएछ अब चाहिँ यो जङ्गल अनि यो कुहिरोहरूले बाइक झन्डै उड्यो क्या।
माथितिर
योभन्दा चाहिँ बबाल बबाल ठाउँ आउँछ यस्तोतिर फर्कहरू।
तिमीलाई कहाँ
So keep watching guys, video will be fantastic and will be continue.
फर्किनुहुन्छ?
छेक्यो है, छेक्यो बाटो छेक्यो सुर कुहिरोले। मैले फुल गर्न खोजेको यो सुर कुहिरोले चाहिँ एकदम नखाइकन टक्क छोपोस् यो सुर कुहिरोले, अनि टक्क फर्क होस्, पौडी होस्। अनि तिमी र म, अनि तिमी र म मेरो
ओ त कहाँ जाने बाटो रहेछ? बाटो चाहिँ अप्ठ्यारो छ, तर
हावापानीले चाहिँ सब कुरालाई खाइदिन्छ क्या। गाइस, हामी चाहिँ अहिले स्वर्ग स्वर्ग जस्तै ठाउँमा छौँ। यति शीतल छ कि अब मुलाडा पुग्नु लाग्यो लगभग। मुलाडा पुग्नु बाटो पनि अर्को ठाउँ आयो, अर्को स्वर्ग आयो। त्यो नि त यार, कति बयान गर्न सक्दिनँ म सुन्दरताको। शब्द।
ओलाने गइरहेहरू कता हो त्यो? गाइज, हामी नजिक नजिक ओलाने गइरहेहरू। म चाहिँ बेलुका आउँछु त्यहीँ पुगिरहेको केटाकेटीमा। दुईचोटि। बिस्तारै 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 बिस्तारै। अब बाइकले के भन्ने हो थाहा छैन। उठाउ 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 उठाउ। यहाँ चाहिँ म पहिला केटाकेटीमा दुईचोटि हिँडेको छु। यस्तै बर्खाको बेला एकचोटि हिँडेको बेला हिँडेको चाहिँ हो, तर केही पनि थाहा पाउँदिनँ म। अहिले चाहिँ बाटो बनेपछि आएको छु धेरै वर्षपछि बाइकबाट। केही त भएन, एभ्रिथिङ ओके।
तेल पोखिन्छ नि त नि। ल ल ल ल, उठाउ उठाउ। यहाँ यसले त
एकछिन अडाउनु ल, भुँडी दुख्यो
के
के ठोक्यो?
ह्यान्डल क्या।
केही पनि भएन।
भएन मलाई त।
बाटो नि यस्तो छ नि त, डेन्जर यहाँ चाहिँ आमामा
हो
यहाँ अलिकति यो माथि उकालो हो क्या, यही हो।
अस्ति नझरेको रहेछ नि त, त्यही हिसाबले नझर्नु भनेको रहेछ।
यस्तो छ बाटो।
हाम्रो चाहिँ यहाँ यता देखा
ठिक थियो, ठिक छ।
ठिक छ,
ऊ भिडियो पनि भइरहेको थियो।
दुख्यो मलाई त ठिकै छ।
हल्का
यात्रुहरूको बस्ती स्थिति के छ?
त्यस्तो छ, यस्तै हो क्या, अफ रोड बाटोमा लडिन्छ क्या,
हल्का
बाइकले चाहिँ पुऱ्याउँछ कि पुऱ्याउँदैन?
लडिन्छ लडिन्छ बाइक यस्तो छ होइन।
जिते जान्छ कि जाँदैन बाइक?
के जान्छ नि।
जान्छ। ल, safe riding guys.
WhatsApp guys,
What's up?
What's up, man?
It's broken.
No problem.
Good broken?
ल ल ल ल, fix it, fix it. Okay.
ऊ त्यो त गएछ त, ऊ यो
That is normal, bro.
पहाडी अब कति बाटोमा यस्तै हो, प्रब्लमहरू हुन्छ।
That is normal, bro.
ल हामीले चाहिँ यहाँ एकचोटि माछा ठुलो पक्रेको छौँ, तर यो माछा केही हुन सकेन, त्यसको लागि धन्यवाद।
नसकेको हुनाले ओह्रालोमा हान्ने कुरा छ। बिस्तारै मलाई भन्छ है। यस्तो
झर्नु नझर्ने हुन्छ तपाईँहरू यहाँ
कहाँ अब खोइ झर्नु पर्थ्यो नि होला नि, यस्तो छ बाटो। मजा आइरहेछ।
माछा।
ल ठिक छ, ल जाउँ है त। मेरो पालो बाटो अप्ठ्यारो छ यार, अघि लडिरहेको छ नाति दुईजना। बिस्तारै जानु पर्यो। बाटो पत्ता अलिअलि ठेला त गाह्रो छ नि अलिअलि। हेलो भयो के जाउँ त बाटै।
रितेशलाई छोडिदेऊ त बाटो।
एकछिन बिस्तारै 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 बिस्तारै।
ए बिस्तारै बिस्तारै
लास्ट उकालो छ नि, ढुङ्गा ढुङ्गा कहाँ तान्छ कसले तान्दैन। यस्तै हुन्छ, थाहा छ। थाम्नु सक्ने मान्छे हुन्छ थाम्ने। के हो, तर सबैजना यार, तर म त नलड्ने हो नि, म नलड्ने मान्छे लड्यो यार।
काका अन गरिरहनु भिडियो।
के आउँदैछ यार, भाइहरू तान सबैजना उक्तन यार। त्यसका बाद यार नलड्ने त होइन, थाम्न नसकेर पिकअपै थिएन पिकअपै थिएन यार। बाइक गयो म त होइन, दामी ढुङ्गा छ। बाइक तान्नु गाह्रो भयो यार।
ल काकाको नि हालत त एउटै हुँदैछ है। ढुङ्गा छ पछाडि सर्नु त काका। रितेशलाई छोडिदेऊ त बाटो। ए बिस्तारै बिस्तारै। ल
म त नलड्ने हो।
काका अन गरिरहनु भिडियो।
हाम्रो काका चाहिँ कट्नु भएको छ। यो बाटो मेरो स्ट्यान्ड चाहिँ के गरिदियो नि? ओ रहेछ, यो पानीले बगालेछ क्या माटो। यो भाइहरूको पनि सघाइदिनु नि। ल हामी चाहिँ लडी कडी गरिकन सबैजना, अनि हामी चाहिँ मजाले लडेको छौँ। अब अर्को बाइक ओ ओ ओ त्यो अवस्थामा निस्किँदैछ।
भिरालो रहेछ नि त, त्यहाँबाट पो थाहा हुँदैन त, यहाँबाट हेर्दा थाहा हुन्छ कति भिरालो छ भन्ने यार। यस्तो भिरालो छ यार, हेर त 45 नै छ त झन्डै, 90 डिग्री नै चाहिँ नभनौँ है, 45 जतिकै छ यार।
मेरो स्ट्यान्ड चाहिँ के गरिदियो नि? ओ रहेछ,
उयो भाइहरू पनि ल ल ल के अरे होइन, यस्तो छ नि त यो, खोइ पानीले क्या यो अब ट्रेन छैन, खाल्टा र खुल्टी, अनि बिस्तारै हिँड्नुपर्छ, बडरी छ यार।
यो पानी
तिनटै बाइक लडेर ल बल्ल बल्ल केटा बल्ल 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 यस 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 फाइनली फाइनली फाइनली। ल लेखामा त अनि पसिना आयो यार। भाइहरूलाई हेल्प चाहिन्छ? ल ल ल त बिस्तारै खोज्नु न।
भान्जा धान्छु भाइ, ए भान्जा धान्छु भाइ।
भिडियो गरिरहेको छु, बिस्तारै बिस्तारै गर, बिस्तारै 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 बिस्तारै। यो त निकै उकालो छ नि त, यो धेरै उकालो बाटो छ, उकालो प्लस अब यस्तो ढुङ्गा यस्तो बगर। कहाँ हिँडेको तिमीहरू? ए बजार हो? ए ल ठिक छ।
नेपाल।
साह्रै अप्ठ्यारो रहेछ। अस्ति आउँदा पनि बाटो आएको बाटो? ए ठिक छ। ए यार रमाइलो छ। ओहो कुहिरोमाथि हामी है। दामी यार, दामी दामी बाइक लडो गाइस, तर बिस्तारै बाटो एकदमै अप्ठ्यारो फेरि, एकदमै अप्ठ्यारो उकालो, 40 डिग्रीको उक्लो होला। अब बाटो राम्रो छैन, उकालो सक्दैन। तिनवटा बाइक लडाउँछ यार, तिनवटा बाइक। हामी चाहिँ अहिले बादलहरूमा माथि छौँ, बादलले हामीलाई लगाउँदैछ। बाटो चाहिँ यस्तै हो, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ उकालो पनि छ नि त, त्यही भएर हो क्या। त्यो भए त त्यस्तो प्रब्लम हुँदैन। उकालो पिकअप पनि त्यति मिलाउँदैन, फेरि ढ्वाक्क छोड्यो भने यतातिर चढाइन्छ।
हामी चाहिँ फाइनल्ली
मूलडाँडा आइपुग्यौँ। एकदमै रमणीय ठाउँ यो। अहिले चाहिँ कुहिरो लागेको छ, कुहिरो नलाग्दा पनि फेरि उत्तिकै दामी ठाउँ यो चाहिँ।
अति सुन्दर, अति रमाइलो ठाउँ, प्रकृतिले साथ दिएको कति कति चिसो हावा।
यहाँ चाहिँ धेरै राम्रो रमणीय ठाउँ हो। यहाँबाट हिमाल पनि त देख्छ नि होइन, अलिक हिमाल चाहिँ छ लेकिन
What's up, guys?
दामी ठाउँ, तर खराब बाटो छ। मूलडाँडा हिमानी भन्छ होइन यसलाई। हामी चाहिँ दुइटा छ त बाटो। यो चाहिँ खोटाङ जिल्लाको अब लगभग खोटाङ र भोजपुर होइन, यहाँबाट अब सीमा बिस्तारै बिस्तारै अगाडि बढ्दै गएपछि अब भोजपुर टेम्के पुगेपछि चाहिँ सीमामा हुन्छ। यो चाहिँ अब हाम्रो ओहो यतै हो क्या, हामीले एकचोटि आलु खाँदै बसेको खेल्नु बेला दामी छ घरहरू पनि यार।
ठिक छ।
यो चाहिँ मूलडाँडाको गाउँ हो, स्याफा गाउँ होला सायद।
ब्रेक चाहिँ
एकदमै दामी ठाउँ छ, आनन्द छ।
मलाई भरेर ओह्रालोमा त हेन्ड ब्रेक त फेरि।
Just feel it guys, feel it.
अब यहाँ चाहिँ होइन बाटो चिल्लो हुनुपर्छ क्या, welcome भनेको बाटो चाहिँ यस्तो छ, ठाउँ चाहिँ स्वर्ग जस्तो छ। केही दिन भित्र होला बाटो चाहिँ एकदमै समय नलागोस्।
केही
बाटो त
दशकपछि।
छोप त कुहिरोले यार। यस्तोमा चाहिँ प्रिय तिमीसँग अँगालो मारेर हिँड्ने मन छ। होइन बाटो खराब छ, बाटो एकदम डेन्जर छ। कुहिरो र यो यहाँको उसले नै बिर्साइदिन्छ हरेक कुराहरू।
हेलो,
कुहिरोले ढाकियो।
ए हामी मूलडाँडा निस्किने बेलामा यता कुदाने गएर यता क्रस गरेर यता आएपछि अलिकति अप्ठ्यारो रहेछ, हल्का यसो लडे जस्तो हो। किस्मा र भान्जा किस्मा र भन्दा अलिक मजाले लडेँ लडेको। अनि
What a beautiful, oh my God, oh my God, amazing, amazing view. स्वर्ग हो स्वर्ग।
लागिसक्यो। हजुर,
गोडा लगाउनु कति आनन्द आउँछ यार यहाँ त।
एउटा भ्यू अनि त्यहाँदेखि पाँचवटा तल्काहरू सुखान पनि पुगेको थियो।
ओहो,
एक्लो मान्छेको के विपत्ता विपत्ता त अब हामी के भन्नु, अब जस्तो भए पनि हामी भेट्ने भेट्ने मान्छे नै हो। अब एक्लो बुढी मान्छेको बसाइ के गर्नु पर्छ भनेर।
हामी चाहिँ अहिले स्टिल मूल डाँडामा एकछिन यहाँ फोटो सेसन भिडियोहरू भयो, फेरि कुहिरोले ढाक्यो। अब हाम्रो यात्रा सुरु हुन्छ। सेलमे हो हामी, सेलमे सेलमे कान्धारे अनि टेम्के कुहिरोले ढाक्यो। ओहो जाडो भयो हेर कुहिरो।
अब सिलमेमा चिप्न माटो छ कि त्यस्तो खुबसुरत छैन। पानी परेन भने दामी, पानी परेर त फेरि।
है ल है कता म पो कन्फ्युज भएँ त यार। कता गयो? ए फेरि जाउँ कि जस्तो लाग्यो। यहाँ चाहिँ हो एट किन कुदाउँछ नेपालमा के अरे इक्जाममा ट्रायलको? यसकै लागि हो गाइस। एट घुमाउनु पर्ने, कहिले तल्लोपट्टि कहिले माथिल्लोपट्टि। है जाडो हो यार। बाटो एकदमै अँध्यारो भयो कुहिरोले। यहाँ चाहिँ अलिकति भिरालो रहेछ, भिरालोमा उकालो र ओह्रालोमा गाह्रै हुन्छ कच्ची रोडमा। ढुङ्गाहरू बेलुका ढुङ्गा गाडीले पुरै खोलेको छ बाटो। हामीले धेरै नै लेखाइसक्यौँ गाइस, बाटै देखेको छैन, लिएकै छैन कता हो। बिस्तारै हिँड्न पर्छ। कता हो बाटो? तल्लोपट्टिबाट छ जस्तो लाग्यो। सोटी कुहिरोभित्र हराउने चाहना पनि पुरा भयो यार। एकदमै मेरो चाहिँ यो चाहना हो, कुहिरोभित्र हराउनु मन।
हामी मुलडाँडा छिचोलेर सेलमा आइसकेको छौँ। अब सेलमै भनेपछि त भोजपुरको नजिक नजिक के हो, सेलमै त खोटाङै पऱ्यो नि, भोजपुर जिल्ला भइसकेको भन्ने जानकारी हाम्रो यहाँ गाइड, मेरो लागि त गाइडहरू तिमीलाई आइराख्नु अगाडि पनि यतै कता जानु
आम्मामा
है। सावा त खोटाङबाट पनि जान्छ होइन?
यता जान्छ
ए यताबाट जाँदो रहेछ। हामी चाहिँ अब लाग्यौँ, हामी चाहिँ अझै माथि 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 जाँदैछौँ गाइज। यो चाहिँ हाम्रो खोटाङ सिङपाङ गाईघाट टु गाईघाटको रुटबाट आउँदा चाहिँ यो चाहिँ गाइज मुन्धन ट्रेल अन्तर्गत दामी घर सालपासी लिनु जाने बाटो चाहिँ यही हो।
भनेपछि 2.5 घन्टामा 2.5 घन्टामा
गाडीले माथिसम्म जान सक्छौँ, त्यसपछि पुरै ट्रेकिङ हुन्छ। एकदमै दामी फिल भइरहेछ, जाडो भइरहेछ मलाई चाहिँ, जाडो
ज्याकेट।
Having fun guys, riding, video clicking होइन, गफ पनि हुँदैछ। हामी टेम्केको फेद फेद पुग्न लाग्दैछौँ, यहाँबाट देखिँदो रहेछ देख्नु चाहिँ
अब हामी मावला घर माथि आइपुग्यो।
एकदमै बवाल
आएको छैन।
आनन्द आइरहेको छ यार। स्ट्रेसहरू सबै जाने रहेछ यो ठाउँमा आउँदा, यहाँको चिसोले, यहाँको रमणीय एकदमै मनोरम अनुपम हावापानी अनि भ्यूले गर्दा।
यो डोलटार नि, डोलटार
यो आलु है, यो के हो? आलु चाहिँ खतरा छ हाम्रोतिर आलु पनि यतैबाट लान्छ होइन बिउ। आउला घर पनि पस्दैछौँ यहाँ भतिजोको यतैतिर अरे।
त्यहाँ पाँच हौ त्यहाँ
यहाँ रोक्छौँ हामी। यो हो नि त नि पार्किङ त नि। ओहो यार लेख आइयो है लेख।
कोप्पाको होइन,
ए चौतारा हो यो, कोप्पाको चौतारा तिमीहरूको?
कोप्पाको नामको त्यही तर
ए ल नमस्ते, हुनुपर्छ म।
यसो फुल चढाएर गर्नु पऱ्यो।
यस्तो छ
ल
गाइज। हामी चाहिँ अहिले टेम्केको फेद देखियो अहिले, अन्धारे बजार होला सायद त्यो, दामी दामी देखियो।
अन्धारे मजा
अब फेरि गयो भने लागिहाल्यो। बहिनी ए बहिनी भन्नु
होइन भन्छु
यस्तोमा त हामी अन्धारे छ। ओ त्यो स्कुल हो के हो, दामी रहेछ त यार।
होइन त्यो
ए लेख अर्को लेख रे, ल खुल्यो कुहिरोले छोड्यो है। दामी छ ठाउँहरू माथि। हाम्रो देश के गर्नु यति सुन्दर छ, तर राजनीतिक अस्थिरता, भ्रष्टाचारी नेताको बेइमानीले गर्दा देश खतम भएको छ। यस्तो राम्रो छ यार यो ठाउँमा चाहिँ। ल दुई लेनकै मात्रै होइन, एकदम पिच रोड होस्, सरर आउन सकियोस्। इन्डियाबाट कति पनि लाग्दैन यहाँ आउनु, पर्यटकहरू त कति हो कति आउँछ यार यो चिसो खानु, यहाँ कुहिरो खानु। अब ती तलतिर होइन कति टाढा हो त गाईघाट, फेरि इन्डियामा चाहिँ 40-50 डिग्रीमा घाममा मान्छेहरू पिल्सिरहेको हुन्छ। तर हाम्रो ठाउँमा चाहिँ यहाँ नेचुरल एयर कन्डिसन यति सुन्दर आनन्द निन्द्रा लाग्यो आनन्दले।
पहाडी हो क्या, सेवाहरू भनेको पहाडी क्या, यो भनेको सबै
गाउँ रहेछ यो, के गाउँ हो यो? पहाडी पारी पारी सेवा। अनि यो गाउँ चाहिँ यिनीहरू
यिनीहरू भनेको चाहिँ यो सेलमा खानी गाउँ भन्छ, खानी गाउँ भन्छ, सेलमा
पारी गाउँ रहेछ। Enjoy the video guys, enjoy the view. निकै टर्निङ रहेछ नि त, टर्निङ। दामी यार। मोबाइल झर्छ है, मोबाइल झर्छ, पुरै बाटो भच्याक्क छ। आयो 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 आयो, आयो बजार आयो आयो। बाटो चाहिँ तल पानी चाहिँ पऱ्यो भने यहाँ चाहिँ भ्यू हाल्नु पर्दैन रहेछ। दादा कति मजाको ठाउँहरू भन्ज्याङै रहेछ त यो पनि, के भन्ज्याङ रहेछ।
हिजो उति राम्रो ठाउँ आउँछ यार।
यो चाहिँ यहाँ घर।
ए रोड भयो भने आहा, पान्धारे बजार आयो है। पान्धारे बजार भिडियोमा त धेरैचोटि देखेको मैले होइन, तर यो ठाउँमा म आइपुगेको थिइनँ guys. I'm so excited to being here with my lovely people.
Finally Pandhare. Oh my God.
यहाँ चाहिँ आज बजार पनि छ भन्दै थियो। यहाँ चाहिँ महिनाको दुईचोटि बजार लाग्छ अरे यहाँ, 10 गते र 25 गते।
What's so beautiful.
आहा, पान्धारे है। अब इन्जोय चाहिँ गर्नु होला भ्यू हेरेर। मैले केही बोलिनँ, ठाउँ कति राम्रो छ।
अब हामी टेम्के गाउँपालिका उता पान्धारे छ नि बजार।
अब हामी कता जान्छौँ? ल बजार बजार त्यता हो। ल टेम्के गाउँपालिका आइएछ। यहाँबाट अब हामी चाहिँ यता जाने चाहिँ होला होइन भरे, तर अहिले चाहिँ यता जाने बजार जाउँ हामी पान्धारे बजार जान्छौँ।
पान्धारे बजार यता भयो।
यता कता जाने? यता चाहिँ
यता फेरि टेम्के जानु परेन भाइ।
अनि उता चाहिँ भोजपुर जाने बाटो होला नि।
उता उताबाट हेर्नु त्यो मोटरसाइकल भयो। यता हो कि यता यता।
कसले खाजा? यो चाहिँ तावा भन्ज्याङ हुँदै हामी मुन्धुम ट्रेल जाने बाटो रहेछ, साल्पा सिलिचुङ। यो चाहिँ टेम्केको टपमा जाने रोड रहेछ भने अहिले चाहिँ हामी यता पान्धारे बजार खाजा खान जाने कुरा भयो, त्यतातिर लाग्छौँ। बजारबाट फर्किँदै हुँदो रहेछ दिदीबहिनीहरू, आमाहरू। अरे बजार आइएछ। ओहो, कस्तो राम्रो। पान्धारे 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 मुटुभित्र राख्छ मलाई। यो खुत्रुके हो, पैसा राख्ने भाँडो गाइज।
कस्तो
यसलाई के भन्छ हो यसमा? यसलाई के भन्छ यसलाई?
हजुर रक्सी थाप्ने
यो रक्सी पार्ने, यसको नाम के पो? यसको नाम हेउङ्गेमा भन्छ है गाइज।
यो।
यो चाहिँ हाम्रो रक्सी बनाउने भाँडाहरू। अहिले चाहिँ यस्तो आउँछ आधुनिक, पहिलाको चाहिँ यो हो क्या, सबै माटोकोमै बनाउने चलन थियो। त्यही पानी भन्ने चाहिँ तामाको हुन्थ्यो, नत्र सबै माटोकै हुन्थ्यो। तर अहिले चाहिँ सबै यस्तैमा बनाउँछ। पानी पनि त्यस्तो, अनि त्यो खोसी। बजार चाहिँ व्यापकै लाग्दो रहेछ है पान्धारे बजार, ठुलो छ, रमाइलो छ, रमणीय, आनन्द। ल अब हामी लाग्छौँ टेम्के डाँडातिर। बजार हप्ताको 2 दिन लाग्ने बजार चाहिँ घुम्यो। अब हामी के अरे महिनाको, अब चाहिँ हामी के अरे यहाँको पर्मानेन्ट पान्धारे बजार जाँदैछौँ।
हरेक महिनाको हरेक महिनाको
यहाँ चाहिँ अब यहाँ घर बनाएर होइन, सहर बनाएर बसेको हाम्रो दाजुभाइहरूसँग पनि भेटघाट गरौँ, के के छ सेवा सुविधाहरू बुझौँ।
बाटो
पानी पऱ्यो भने त फेरि पिलित्तै रहेछ नि त यहाँ पनि। ठाउँको बाटोघाटो यस्तै है गाइज। पान्धारे बजार, पान्धारे बजार आइयो।
अलिक यसो
ए अघि चाहिँ हामी हटिया घुम्यौँ, अहिले चाहिँ बजार।
हजुर
यो के हो? यो कहाँबाट आयो यस्तो ढुङ्गा होइन यो? के टार हो? के हो?
ढुङ्गा ढुङ्गै हो।
ए हिँड न यहाँ। ल यो चाहिँ बजार हो। अघि चाहिँ हटिया घुम्यौँ, यता बस्ने ठाउँहरू रहेछ। के पुलिस चौकी हो के हो यो? हेलो गाउँ पान्धारे बजारमा छौँ गाइज हामी अहिले। राम्रो रहेछ यार यो हलिउड गाउँ। अगाडि रिसोर्ट के होटलहरू होला, त्यो के को बिल्डिङ हो? प्रहरी चौकी जस्तो। ए पान्धारे चौकी भन्ने त कि त्यहाँकै हो, चौकी चाहिँ त्यहाँ रहेछ है।
कस्तो ठुलो बनाएको छ
अनि त्यहाँ माथिसम्म जाउँ न, माथिसम्म जाउँ हामी। पानी पर्छ है पहिला। के बनाएको रहेछ यार यस्तो राम्रो।
लु हेर्नु त माथि टप
ल टेम्के खै देखि
यतापट्टि
त्यही हो,
त्यही आसपास हो त्यहाँ टप
केही देखेको छैन त, हाइट त छैन त। ऊ यो चाहिँ टेम्के अरे भिडियो भइरहेको छ।
टेम्के जाने बाटो।
ए।
हो कि के हो त्यो किराँते के भन्ने क्या, त्यहाँ ढोल बाज्ने खोइ के के त्यो ढुङ्गाहरू भन्नेको ठाउँ।
यो त यो पाखै यहीँ
यहाँ चाहिँ एकदम यो यहाँको पर्यटकीय क्षेत्र। ल त्यहाँ नोटिस पनि गरेको छ बोर्डमा, किराँतेश्वर ढुङ्गे बगैँचा काँस धारे कामधारे भनेर लेखेको छ। अनि यो साइडबाट चाहिँ देखेको भ्यू चाहिँ यस्तो छ। अघि हामी त्यहाँ थियौँ बजारमा, अब हामी त्यहीँ गएर फेरि यता लाग्छ त्यहाँनिर। यस्तै हुन्छ है व्यापारहरू, सुँगुर कुखुरा।
अनि कसरी हो के?
मेरो बुचो सुँगुरको 7000, धुनीको 6000।
म चाहिँ अमृत बगना छु। अनि तपाईँ कसरी आउनुहुन्छ नि यहाँ तपाईँको माउलीमा
हाम्रोतिर चाहिँ अलिक सस्तो छ, हाम्रोतिर 5000, 4500, 3500 सम्ममा आउँछ। हाम्रो दुईवटा सुँगुर छ यत्रो यत्रो, योभन्दा सानो होला, 3500 र
हामी चाहिँ पानधारे।
हजुर नमस्कार है तपाईँहरूलाई, नमस्कार।
3500 र 45,000।
राम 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 राम।
मावलीहरूले भेटेछ उसले फेरि आमा।
माउलीहरूसँग यहाँ यत्रो पानधारे बजार आइयो कोही।
अब यहाँ यस्तो घुम्छौँ हामी एक राउन्ड मारेर।
ल
यता हो टेम्के।
ल हामी त लाग्यो माथि त।
ल हेर, ए लाग्यो लाग्यो लाग्यो। आमा भ्यू त यो हो नि त, what भ्यू भनेको यो हो।
दुईपट्टिको के जाउँ भनेन।
को केटाहरू? ए तिनीहरू
कुरा दिन्छ नि।
पानी पऱ्यो भने चाहिँ असम्भव रहेछ है यता, पुरै असम्भव।
अब हामी
अब माथिबाट हामी टेम्केको यात्रा छौँ गाइस,
त्यसको
1-1.5 घन्टा होला।
यात्रा अगाडि बढिरहेछौँ र सुन्दर सुन्दर ठाउँ नयाँ
सेलमे डाँडा रहेछ, सेलमे र टेम्के हाराहार भनेर गीत गाएको।
सेली र नाइकी बराबर भन्छ, हामी साकेला गीत
अब हामी चाहिँ पहिला चाहिँ त्यसो भनिन्थ्यो, अहिले चाहिँ लालमाया कृति बराबर यो सेलमे टप डाँडा रहेछ भने हामी अर्को टेम्के जाँदैछौँ गाइस।
अति राम्रो
आमा अर्को ठाउँमा आएर यो दिक्तेल साइड होला होइन। ओहो
सुन्दर
फर्कहरू हेर,
आम्मा स्वर्गको एउटा टुक्रा।
ए यतै फोटो खिच्दो रहेछ केटाकेटीहरू चाहिँ यो ठाउँतिर।
यतै मान्छेहरूले यति घुम्ने बाटोहरू, पथ मार्गहरू।
घुम्ने ठाउँहरू यतै रहेछ, यो ठाउँहरू भिडियोमा देखेको फोटो। ए यो ए ओहो, हामी चाहिँ अहिले हावा भन्ज्याङबाट उकालो लाग्दैछौँ टेम्केतिर। तल पानधारे बजार बाटो चाहिँ रेडी रहेछ, पानी पऱ्यो भने चाहिँ यहाँ आउन सकिँदैन रहेछ, किनभने हिलो छ। हिलो भएपछि पानी पक्कै पनि चिप्लो भइहाल्छ। हामी चाहिँ टेम्केको काखमा छौँ अहिले। यता पारी सेलमे, कस्तो राम्रो देखेको यो सेलमे डाँडा अरे, सेलमे उता, अनि उता चाहिँ हाम्रो खोटाङ पऱ्यो। अब यो चाहिँ भोजपुर हो। आमामा, हामी चाहिँ त्यो माथि जाने, त्यो टेम्के डाँडा हो। बाटो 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 बाटो।
पानी कहिले परेको छ? यता त हिजो परेको जस्तो है। बिस्तारै लिक त यता रहेछ तलतिर होइन। तिमी चाहिँ किन, तिमी चाहिँ यार, तिमी चाहिँ झन् बाइक लड्छ। साह्रो छ बाटो। अब यो साइडबाट फेरि अर्कै दामी देख्दो रहेछ। ऊ त्यो मै के अरे सेलमे अन्धारे बजार तल यस्तो दामी यार। यहाँबाट छिराउनु पऱ्यो। ठाउँ ठाउँमा चाहिँ यस्तै छ, खोला रहेछ यहाँ, हिलो। अहिले चौरी खर्क त भने होइन, चौरी खर्क भोजपुरको। बाइक यहाँ सुन्नत चिप्ल्यो, तर लडिएन, लड्नु चाहिँ बाइक चाहिँ सुत्यो। भैँसी गोठहरू अब के गरे ढाकेर फेरि रोड है, कुही रोड। आमामामा यस्तो दामी। कताबाट हौ बाटो चिप्लिन्छ जस्तो छ त बाटो त। आमामा यार, यहाँ भरे झर्दा पनि टेन्सन छ त, चिप्लिन्छ नि, कम चिप्लिन्छ ओह्रालोमा त। ओहो यार, यहाँ त यहाँबाट जाउँ भन्दैछु म यार। बाटो त खतरा छ, जस्तो तस्तोले नचिताइ हुन्छ गाइज। हामी चाहिँ अलिक प्रो नै परेर मात्रै बाटो नत्र डेन्जर छ। त्यही पनि यस्तो गरौँ ह्याप्पी बाइक लिएर यार।
अब बोकिरहेको छ।
चौताराहरू बच्चाहरू खेल्दै
अब पाँचधारेमा अब चिया ए मरिसक्यो आँखाले बजार पाँचधारेको। अब भेटिहाल्छ दिइहाल्छ नि।
गाइज। हामी भोजपुर पुग्न लाग्यौँ। यत्रो गऱ्यो भने भोजपुर पुगिने रहेछ। लेखाली जङ्गल।
पाहाडहरू
ए ओहो यार, पाखी पाखा खर्कहरू
भिडियो
आइपुगेछौँ यार। त्यहाँ अग्लो बिल्डिङहरू पनि रहेछ, अनि त्यहाँ गोठेसिङ के के होमस्टेहरू देखियो। तर हाम्रो बाटो चाहिँ यस्तो छ, आमामा के डर लाग्ने है, डेडली छ त। बिस्तारै जानु पऱ्यो, नकुदाइकन स्टेप लिँदै लिँदै रोक्नु पऱ्यो भने गमरङ गमरुङ जान्छ, थामेर ल्याउनु पऱ्यो। भिडियो त अफै गर्छ। आमा उ त्यो चखेवा ऊ देखियो है गाइज। तर बाटो चाहिँ डेन्जर जस्तो छ। ल झऱ्यो, फेरि पर्दैन होला। पर्दैन त कहाँ कहाँले उडाउँछ। चौतारा रहेछ यहाँ, के हो
आउने बाटो क्या
टप तलै छ त अनि। राम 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 राम। नाकियो डिल्ली हो, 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 दिल्ली हो माछ पढ्नु।
यो धाम मान्न हिँडेको यात्री हौ, यो धाम मान्न हिँडेको।
उनीहरू झर्नुपर्छ जस्तो छ त। पर्दैन नाकियो डिल्ली हो, नाकियो डिल्ली हो, बच्चा गर नाकियो डिल्ली हो। पऱ्यो भने पानीमा यहाँ होसिन्नेवाला छ, यहाँ होसिन्नेवाला छ। म यहाँ चाहिँ झर झर्छ पङ्चरै हुन्छ।
बिस्तारै आऊ तिमी पनि। के हेर्नु लेखा आउने र हजुर।
क्यारे यस्तो माथि जाऊ माथि।
यात्रामा छौँ, अझै पुगेको छैन। बाटो एकदमै गाह्रो रहेछ यता चाहिँ, उकालो छ, त्यही माथि चिप्लो बाटो। आज राति एकदमै ठुलो पानी परेको छ यहाँ, यो भल जस्तो भरेको छ। बाटो चिप्लो छ, पुरा उकालो छ, ओह्रालो छ, कम चिप्लो छ बाटो। यो चाहिँ कता चखा जाने बाटो हो त? बाटो यतै हो, टेम्के त ऊ माथि डाँडा हो। आमामा ए बाटो त एकदम डेन्जर छ, चिप्लो क्या यो त होइन त।
नयाँ बाटो छ।
अनि परबाट उता दाहिने नजाने, देब्रे जानु।
उता मान्छे मान्छे
एउटा गोठ रहेछ, अब टेम्के डाँडा चाहिँ त्यो होला माथि। एकछिन एकछिन। ओहो यो त कत्रो गाई होइन कि गोरु?
जसी है
कत्रो हो गाडी
कहाँतिर यही बाटो, यही बाटो।
खाली गोठ। अनि तपाईँहरूको यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै नाम?
हाम्रो यो टाइम चाहिँ हात्ती
हात्तीखर्क। अनि गोठमा यो मात्रै हो कि अब गाईहरू त देखिँदैन?
अरू चरनमा
ए यो चाहिँ नयाँ भएर हो कि? ए
यही हो बाटो। अब
बाटो यही हो। त्योबाट राम्रो बाटो हुन्छ, मूल बाटो हुन्छ।
रमाइलो पनि छ, बाटोहरू एकदमै अप्ठ्यारो छ, तर यस्तै हो, यही नै हो रमाइलो भनेको चाहिँ। एकछिन त रमायो यार, खुसी भयो। बाटो त फेरि यस्तै आइहाल्छ। ठेल्नु पऱ्यो यहाँ पाएन त यस्तो गाडीहरू लिएर।
20 मिनट हाल्यो भने अब 45 मिनट लाग्ला नि त।
हामीले चाहिँ अब हाम्रो गन्तव्य, हाम्रो डेस्टिनेसनमा पुग्नुको लागि हिँडेर जानेवाला भएको छौँ, किनभने बाटोको चाहिँ एकदमै राम्रो। ल अब हाम्रो चाहिँ हाइकिङ सुरु हुँदैछ है। टोली मुख।
हाइकिङ हाइकिङ
ल अहिले चाहिँ हामी ठाडो उकालो सिँढीहरू पार गर्दै यो ठाउँको फोटो अनि भिडियोहरू चाहिँ खुबै देखिएको थियो, आज प्रत्यक्ष हिँड्न पाइएको छ, हिँड्ने अवसर मिल्यो, एकदमै खुसी छौँ।
ए हाम्रो चट्टानको जल
अनि यहाँ चाहिँ लेखामा चाहिँ यसरी पानी पर्छ, मतलब तिर्खा लाग्यो भने यही पानीलाई कलेक्ट गरेर खान सकिन्छ। पानी बग्दैछ, ए तप तप चुम्दैछ पानी, पानी रसाएको।
बोलेर आफूले भनेर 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 यहाँ no words, no words.
Finally guys, we are summit at Temke top.
डाँडाको विषयमा भन्नुपर्दाखेरि नो वर्ड्स।
यो सबै लालीगुराँसहरू हो, लालीगुराँसको बोटहरू आमा धकमक्क।
कुनै पनि कुरामा यस्तो नहोला, चाहे किसिमको अवस्था छैन, त्यहाँ पनि मान्छे होला जस्तो लाग्छ।
अनि यहाँ चाहिँ केही निर्माण भइरहेछ, केही नयाँ कुराहरू।
तपाईँको
हामी लगभग होइन, हामी फाइनली आइपुगेको छौँ। अब टपमा पुगेर भिडियोहरू खिचिनेछ गाइज।
सगरमाथामा।
टेम्के डाँडा फर्स्ट टाइम आइपुगेको छु म चाहिँ, एकदमै एक्साइटिङ अनि एकदमै मजा आनन्द लिइरहेको छु। म चाहिँ अहिले टपमा छु। यहाँबाट चाहिँ भिर रहेछ, तलतिर यस्तो छ, तल खोला कहाँ बग्दैछ कराउँदैछ, आवाज आइरहेको छ। अनि म चाहिँ टपमा बसेर चाहिँ भिडियो गरिरहेको छु। यस्तो छ, यहाँ चाहिँ केही नयाँ कुराहरू निर्माण भइरहेको रहेछ। कुहिरोले ढपक्कै ढाकेको छ। लकिली पानी चाहिँ परेन आज। अझै हामी लक्की हुनुको लागि चाहिँ अब एकचोटि यहाँ चाहिँ उघ्रिनुपर्छ, चट्ट घाम लाग्दियोस्, बडा मजा आउने थियो। अनि यो कहाँको बाटो रहेछ, चाहिँ कुन साइडबाट आउने, यो हिँड्दै हिँड्दै आउने बाटो पनि रहेछ। पानी परिहाल्यो। यस्तो भिड छ यार, आमा डेन्जर। कुहिरो लाग्यो, कुहिरोले कति बेला पनि छोडेन। यस्तो छ पहाड, ढुङ्गै ढुङ्गा पत्थर।
झन्।
ओ अझै 40% रहेछ नि त गाइस यहाँनिर। ल अब चाहिँ पानी पनि पऱ्यो, हामी एकछिन नाच्यौँ, रमाइलो पनि गऱ्यो। अब हामी ब्याक टु होम त होइन, हामी अब चखेवा भन्ज्याङतिर लाग्छौँ। कसो भन्ने ठाउँमा एकचोटि देख्दाखेरि फेरि
चिनेको छैनस्, चिनेको छैनस्।
मार्दैछ केटालाई, मार्दैछ, मार्दैछ, मार्ने भयो, मार्ने मार्ने भयो, मार्ने मार्ने। ल अब चाहिँ हामी फर्किने क्रममा लगभग कति बज्यो अहिले? 2 घन्टा बितायौँ हामीले, 5:30 भनेपछि हामी त्यति मात्रै 1.5 घन्टा मात्रै बितायौँ त हामीले। ओके, अब हामी फर्किँदैछौँ। हामी चाहिँ अब बेस क्याम्पमा छ हाम्रो bike.
Bye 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 Tempe, see you. योभन्दा राम्रो सिजन आइन्छ यो ठाउँमा।
टेम्के डाँडालाई चाहिँ यो पटक लागि पुरा पुरा के हो रिसाएको हो कि टेम्केसँग तिमी? पुरै दागेन झर्दैछौ त, दागेर झर्दैछौ त।
तर यो ठाउँमा अलिक राम्रो सिजनमा आइन्छ, 10 बजे आइन्छ।
ट्र्याक्टर कुद्दैछ यहाँ। असारमा चाहिँ आइँदैन, अब नेक्स्ट टाइम चाहिँ हामी हिउँदमा आइन्छ। पुरा सगरमाथा हेर्दै हेर्दै होइन, सगरमाथा हेर्दै सगरमाथा लगायत अन्य कतिवटा हिमाल लाग्ला,
यो स्वर्गको त्यसरी आउनु हामीलाई पाउँदैन।
7-8वटा।
7-8वटा हिमालहरू। हिमाल त टन्नै छ, हिमाल हिम श्रृङ्खला उत्तरतिर पुरै, तर विशेष सगरमाथा हेर्नुको लागि आइने अब चाहिँ यो सबै गुराँसको बोटहरू है।
अब चाहिँ हाम्रो पदयात्रा
यो ठाउँले त म पागल भइसकेँ
पागल भनेको के दुई खालको हुन्छ नि त पागल।
होइन, म त त्यो सच्चा मनको प्रकृतिसँग चाहिँ म एकदमै
प्रकृति प्रेमी पागल।
रमाइरहेको छु होइन, डुबेको छु।
डुबिसकेँ क्या।
आमामा कति माथि भन्ने कुरा यहाँबाट थाहा हुन्छ guys. Look at that village, कति तल छ त्यो चाहिँ गाउँ।
होइन
हामी चाहिँ आमामा यति टपमा छौँ। यो त 3010 मिटर हाई हो नि त हाइट।
पानी पऱ्यो,
सो हामी चाहिँ धेरै माथि छौँ क्या। ओहो अलिअलि खुलेर आयो उता, टेम्के पनि खुलेको थियो नि हेर्नु, तर खुले पनि पर परको भ्यू चाहिँ देख्दैन, तल तल कुहिरो लागेको छ।
तल तल के
यस्तो छ केटाकेटी होइन। ओहो ल हिँड केटाकेटी, अगाडि पानी पर्दैछ, जुकाले खान्छ, हिँड त। हिँड न, म भिडियो खिचिरहेको छु क्या, भिडियोमा आउनु पऱ्यो नि त तिमीहरू। आमामा लेखाको बाटो यार बडा मजा आउँछ। अघि चाहिँ उकालो आइपुगेको थियो, अहिले चाहिँ ओह्रालो हेरिरहेको छौँ हामी। साह्रै दामी हो। हजुर त्यसले फोहोर गरेछ, यो चाहिँ भएन। ल गाइस, मोटर यसरी फाल्नु हुँदैन। यस्तो प्रकृतिले यति सुन्दर ठाउँमा होइन, यस्तो कृत्रिम चिजहरू ल्याएर यसरी छरपष्ट बनाएर चाहिँ एकदमै नराम्रो बनाउनु भएन। भो गीत गाउनु।
म त स्वरूप कन्छो फेरि पनि औ है चौतारीमा,
चौतारीमा दामी यार, दामी दामी ठाउँ त्यस्तै दामी, गीत पनि त्यस्तै दामी स्वर।
आगोको धुनी एक बारको जुनी लै लै हो गाई जोबारीमा, कान्छो फेरि पनि औ है चौतारीमा,
वाउ, यो चाहिँ टेम्के ट्रेल हो गाइस। हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। एकदमै बवाल रमाइलो भइरहेछ, रमाइलो भयो माथि, अहिले पनि रमाइलो भइरहेछ। यो ढुङ्गाको चौतारी कति राम्रो हो, my God, कति राम्रो यार, कति राम्रो क्या।
फेरि पनि औ है चौतारीमा, आगोको धुनी
अनि यो ढुङ्गाहरू चाहिँ कहाँबाट आयो यस्तो ठाउँमा? डेकोरेसन के अरे डिजाइन बवाल छ। यता जान्छु ल एकचोटि, अघि पनि जानु चाहिँ खोजेको थिएँ तर गइनँ। कस्तो रहेछ? ओहो दामी रहेछ नि त। लेखाली जङ्गल कुन तल रोडदेखि हामी पुग्नु भयो क्या हो?
गाई कोटे कोटे
यो के हो, अफ भयो क्या?
ल कहाँ कताबाट
हामी आइपुगिसकेको छौँ, फर्किने क्रममा छौँ। पानी पनि पऱ्यो।
लाग्छ यहाँ फोन अघि लाग्यो, अघि भाउजू फोन गरेको।
यहाँ चाहिँ यस्तो रहेछ।
घुमेको घुमेकै छ।
अनि यहाँ धारा पनि रहेछ, तर पानी चाहिँ आएन, पानी चाहिँ जोड्नु मिल्ने रहेछ, ढुङ्गे धारा।
गरेको।
फाइनली फेरि हामी आइपुगेको छौँ हाम्रो पार्किङ एरियामा। यस्तो छ बाटो, कसरी जाने भन्ने ठुलो तनाव छ गाइस। यस्तो छ, बिस्तारै जानुपर्छ यार, घ्याच्च घ्याच्च भेट। रोडको हालत यस्तो छ गाइस। कता जाने, कुन लिकबाट जाने? कता धेरै भयो भिडियो। यहाँको बाटो very dangerous. Look at this. Oh my God, oh my God. पुरै झन्डै बाइक घोप्ट्यो। त्यसोमा त ठिकै छ, ओह्रालोमा चाहिँ डेन्जर हुन्छ क्या, बाइक घुरिन्छ। गोरुहरू रहेछ रहेछ, बिस्तारै झर्नुपर्छ, इन्च इन्च सार्दै। कुहिरोले झपक्कै ढाक्यो गाँठे लेखाको बाटोमा। दुईजना कता हराइगए, अहिले चाहिँ उनीहरूलाई कुर्दैछु। बाटो एकदमै अप्ठ्यारो छ। Oh my God, बाटो गाइज। ओहो, यात्रा त डेन्जर डेन्जर छ बाटो।
पर्नु पऱ्यो, आँखा पनि देख्न छोड्यो, पुरै ढुस्सीले फेरि झ्याप्पै छोपेको छ। गाह्रो छ, कालो पहाड दिउँसो कति रमाइलो हुन्थ्यो, साँझ पऱ्यो त्यही माथि ढुस्सीले पुरै बाटो एकदमै खराब छ। यो चाहिँ फुल टेन्सन हुन पर्छ गाइज। ओहो फेरि के यो लाइटले देखेन नि त, माथि पर लाइट फोकसिङ बाटो छ तल, यहाँ ओह्रालो बाटो छ।
बाटो।
यता ठिक छ हजुर, तलै र स्कर्टिङ गर्नुपर्ने अवस्था छ गाइज। गाइज बाटो गाह्रो गाह्रो भयो। कुन के हो? चक्का होइन कि यो हिलो हिलो ए खराब छ है बाटो। जाऊ त्यो थाहा हुँदैन के चक्के छ नि बाटो त। राम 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 राम। ओहो कहाँ ठोक्यो, उता पनि छिरो। निस्केर बाटो। आम्मामा को हो गाडी? ए तलतिर त भिड छ त यार फेरि। ए त्यो भिड छ त फेरि। सब ठोकियो बाटो एकदमै खराब। कता बाटो? माथितिर? यता ठिक छ त्यता? यता ए यता ल ल। फेरि डिक्लेन गर्दा पनि एउटा डेन्जर हुन्छ चिप्लिने र पुरै हो। के हो यो चाहिँ? पिच रोड हो? पिच रोड आएको हो? आमामा के हो यो हिलो? के हो यो? हे हो के हो यो? ओहो पिच गरेको थियो क्या है? के छ त राति यार? ल सरी है सरी, यो चाहिँ पिच गरेको हो के हो यो? माटो ल होइन, मैले त अब यो सोलिङमा माटो हो। ल हिँड्दै जान्छु। पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ चखेवा भन्ने आइपुगेको छौँ गाइस, तर अँध्यारोले केही थाहा पाइँदैन। यहाँ चाहिँ पिच रोड रहेछ, यो चाहिँ पिच रोड हो। अब हामी पिच रोडमा हाइवे यो चाहिँ के हाइवे भन्छ यसलाई? के पो भन्छ? गुरु होइन, मध्य पहाडी लोकमार्ग होइन, यो चाहिँ मध्य पहाडी लोकमार्गमा हाइवेमा आइपुगिसकेको छौँ हामीले। यही बाटो देख्दैन हामीले। यो चाहिँ खोटाङ ए खोटाङ दिक्तेल भोजपुर सडक होइन। भयो अब हामी कहाँ रोड यता त ससुराल पो
भन्ज्याङ आइपुगेको छौँ।
हामी चाहिँ कठिन यात्रा, रमाइलो पलहरू बिताउँदै बिताउँदै रात बिताउनुको लागि हामी खोज्दै खोज्दै यो ठाउँमा आइपुग्यौँ, गोठेसिङ होमस्टे।
एकदमै रमाइलो पल भएको छ आज चाहिँ। गोठे सिंह हो।
एकदमै कष्टकर यात्राहरू थिए, एकदमै बब्बाल रहेछ मैले सोचेको भन्दा त।
कपालै साइनो केलाउँदै आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ दाजु।
कसले साइनो के लाउँदै?
नमस्कार हजुर, पसौँ।